हामीहरू चाहिँ क्लास 9 अप्सनल म्याथको कम्प्लिट कोर्सहरू पढ्दैछौँ र त्यसमा चाहिँ आज हामीले यो कम्प्लिट एक्सर्साइज सोलुसनमा एक्सर्साइज 1.1 डी को चाहिँ सोलुसन गर्दैछौँ है त। यो चाहिँ हाम्रो डोमेन रेन्ज एन्ड कोडोमेनसँग रिलेटेड रिलेसनको रिलेटेड चाहिँ एक्सर्साइज हो र त्यो चाहिँ हामीले क्लासमा पढेको कुराहरू एकचोटि सर र रिभाइज गरिहालौँ है त 20 सेकेन्डमा। सुरुमा डोमेन भनेको चाहिँ के हो भन्दा यदि रिलेसन चाहिँ यक्स why भन्ने हो भने त्यसको अगाडिको इलिमेन्टहरू होइन, यक्स इलिमेन्टहरू चाहिँ डोमेनमा हुने भयो र त्यसै रेन्ज भनेको चाहिँ यदि कुनै रिलेसन चाहिँ यक्स why भनेर अर्डर पेयर फर्ममा लेखेका छौँ भने वाइ इलिमेन्टहरू चाहिँ के हुने भयो, रेन्ज हुने भयो। र कोडोमेन भनेको चाहिँ के हो भन्दा यसमा चाहिँ चाहे त्यो रिलेटेड होस् या नहोस् होइन, यसरी अर्डर पेयरमा परे पनि नपरे पनि, जस्तै यहाँ 4 छ, यो चाहिँ के हुने भयो, कोडोमेनको इलिमेन्ट हुने भयो। भनेको सेट बी चाहिँ हाम्रो के हुने भयो, कोडोमेन हुने भयो यदि रिलेसन ए टु बीमा डिफाइन छ भने है त। ल त्यसपछि अब हामी सिधै एक्सर्साइजको सोल्युसनमा जाउँ है त। ओके, ल क्वेसन नम्बर 1 मा छ। 1 मा के सोधिरहेछ, डिफाइन डोमेन एन्ड रेन्ज। ल डिफाइन भनेर रहेछ, यो त हाम्रै क्लासमा पढिसकेको क्वेसन हो होइन। ल डेफिनेसन मैले यहीँबाट कपी गर्छु है त। ओके, डोमेन भनेको चाहिँ the set of first element of all order pairs in R. त्यसै गरी रेन्ज भनेको चाहिँ के रहेछ, सेकेन्ड इलिमेन्टको सेट होइन त। भनेपछि यो भयो डोमेन र रेन्ज। ल डोमेन र रेन्जको डेफिनेसन हामीले जान्यौँ होइन। अब त्यसपछि विथ एक्जाम्पल्स भनिरहेछ, एउटा एक्जाम्पल चाहिँ मैले यहाँ बनाएर देखाइदिन्छु है त। ल अब एक्जाम्पलको लागि चाहिँ एक्जाम्पल चाहिँ अब जस्तै यो ए भने मैले, यो बी भने र यसमा चाहिँ 1 2 3 भनेर भने, त्यसपछि यसमा चाहिँ 4 6 8 भनेर भने है त। ल अब यसलाई चाहिँ मैले कसरी लिङ्क गर्छु भन्दा 2 को डबल 4 3 को डबल 6 भनेर यसरी रिलेसन एउटा बनाएँ होइन। यसमा चाहिँ अब हामीले के भन्नु पर्यो त, यो रिलेसन are हो भने R is equal to order pair फर्ममा कसरी लेख्ने त, 2बाट 4 त्यसै गरी 3बाट 6 भनेपछि अब यसमा डोमेन भनेको चाहिँ के हुने भयो त, डोमेन भनेको अगाडिको एलिमेन्टहरू होइन, 2 र 3 हुने भयो। र त्यसै गरी रेन्ज भनेको चाहिँ के हुने भयो त, रेन्ज भनेको पछाडिको एलिमेन्टहरू 4 र 6 हुने भयो। ल यसमा यो 8 चाहिँ रेन्जमा परेन, 1 चाहिँ डोमेनमा परेन होइन। किन परेन भन्दा यो कनेक्टेड छैन, कतै पनि यो कनेक्सन यी दुईटाको छैन, त्यही भएर डोमेन र रेन्जमा परेन। तर यदि कोडोमेन भनेको भए चाहिँ 4 पनि हुन्थ्यो, 6 पनि हुन्थ्यो, 8 पनि हुन्थ्यो है कोडोमेनमा। ल त्यसपछि अब बी नम्बरमा जाउँ है त। ल बी नम्बरमा एउटा रिलेसन दिएको रहेछ, यसको डोमेन र रेन्ज लेख्नलाई भनिरहेछ। भनेपछि यो क्वेसन भयो। ल यसको सोल्युसनमा जाउँ है त। गिभन के दिइरहेछ त, रिलेसनलाई दिइरहेछ, सेट अफ अर्डर पेयरमा लेखिदिउँ यसलाई। 1 5 दिइरहेछ यक्स why होइन भनेपछि, अनि 3 7 पनि दिइरहेछ, त्यसै गरी 5 9 पनि दिइरहेछ। भनेपछि अब हामीलाई थाहा छ डोमेन भनेको चाहिँ के हो, यहाँ डोमेन र रेन्ज सोधिरहेछ, त्यही भएर डोमेन भनेको चाहिँ हामीलाई थाहा छ यक्सको भ्यालुहरू सच that x Y चाहिँ आरमा हुनु पर्यो। भनेपछि यक्स भनेको अगाडिको भ्यालुहरू भनेको के के भयो त, 1 3 5 होइन। त्यसै गरी चाहिँ रेन्ज भनेको के हुन्छ फेरि, रेन्ज भनेको चाहिँ वाइको भ्यालुहरू x y belongs to R भनेको यो पछिल्लो होइन, अर्डर पेयरको पछिल्लो चाहिँ भनेको 5 7 र 9 हुने भयो। ल 5 7 9 यो सकिहाल्यो। Write the domain and range भनेको छ, यति लेखेपछि सकिहाल्यो। त्यसपछि क्वेसन नम्बर सीमा के भनिरहेछ, यसमा चाहिँ के दिएर रहेछ, सिधै अर्डर पेयरमै दिइरहेको रहेछ एबिसिडी भनेर, र त्यसको डोमेन र रेन्ज निकाल भनेर रहेछ होइन। ल निकालिदिउँ त्यसो भए त। ल यो क्वेसन नम्बर सी भयो। त्यसपछि यसमा के के सोधेको छ त्यो निकालौँ त। ल आरको भ्यालु दिइरहेछ भनेपछि डोमेन भनेको के हुन्छ त, डोमेन भनेको x such that x comma y belongs to R भनेको अगाडिको भ्यालुहरू ए र सी चाहिँ पर्ने भयो, भनेको ए र सी चाहिँ हाम्रो डोमेन हुने भयो। त्यसै गरी यदि रेन्ज लेख्नु छ भने चाहिँ रेन्ज भनेको चाहिँ पछिल्लो भ्यालु why भ्यालुहरू x comma y belongs to R, पछाडिको भ्यालु भनेको बी र डी भयो होइन, त्यही बी र डी। ल यति लेखेपछि हाम्रो क्वेसन नम्बर 1 सकियो होइन। त्यसपछि क्वेसन नम्बर 2 मा जाउँ अब। ल क्वेसन नम्बर 2 मा यही अर्डर पेयरमै दिएर चाहिँ सोधिरहेको रहेछ होइन, अर्डर पेयरमा दिएको छ र तिनीहरूको चाहिँ डोमेन रेन्जहरू निकाल्नलाई सोधिरहेछ भनेपछि सजिलै छ यो क्वेसन। ल यो भयो तपाईँको क्वेसन।
मैले यसमा चाहिँ सुरुको एउटा क्वेसनमा चाहिँ सबै स्टेपहरू लेखिदिन्छु हैन, त्यसपछिको क्वेसनहरूमा चाहिँ मैले डाइरेक्ट कसरी त्यो एन्सरहरू लेख्ने त्यो मात्रै लेखिदिन्छु, तपाईहरुले यो बाँकी कुराहरू चाहिँ आफै लेख्नु है त। ल, गिभन are equal to, यदि सबैमा सबै स्टेपहरू देखाउन थाल्यो भने त्यो भिडियो पनि लामो हुन्छ, हजुरहरूलाई पनि अल्छी लाग्छ है त। ल, त्यसपछि यो आर को भ्यालुहरू दिइरहेछ 2 5, त्यसै गरी 3 3 र 3 5 भनेर दिइरहेछ। Then हामीलाई चाहिएको डोमेन, डोमेन भनेको चाहिँ के हुन्छ त, के भन्यो हामीले, domain equal to x such that x comma y belongs to R भनेको अब यक्स why यो सबै एक्स वाईहरू हो, त्यो मध्ये यक्स भ्यालुहरू मात्रै लिने भन्यो। भनेपछि के के हुने भयो त, एउटा 1 रहेछ, यही 1 रिपिट भएको छ, सेटमा हामीले रिपिट गरेर लेख्दैनौँ इलिमेन्टहरू हैन। त्यसै गरी 2 र 3 रहेछ। त्यसै गरी अब रेन्ज भनेको चाहिँ के हो त, रेन्ज भनेको चाहिँ वाईको भ्यालुहरू हो such that x comma y चाहिँ बिलोङ्स टु are हैन त। भनेपछि वाई भनेको पछाडिको भ्यालुहरू यी 3 5, त्यसपछि यही 3 5 3 5 रिपिट रहेछ भनेपछि रिपिट त गर्दैनौँ हामीले सेटमा, भनेपछि 3 र 5 हुने भयो। ल, यसरी नै हामीले डोमेन र रेन्ज चाहिँ यो सबै क्वेसनको लागि निकाल्न सक्छौँ हैन त। ल, यसको लागि डोमेन निकालौँ त। ल, के आउने भयो, यसको लागि डोमेन भनेको यक्स भ्यालुहरू भनेको 2 रहेछ एउटा, त्यसपछि 3, त्यसपछि 4, भनेपछि 2 3 4 हुने भयो। त्यसै गरी रेन्ज निकाल्यो भने चाहिँ के हुन्छ, यसको लागि रेन्ज भनेको पछाडिको भ्यालु 4 6, यो 6 रिपिट रहेछ भनेपछि एउटा 4 अर्को 6, त्यसपछि यहाँ पनि 6, त्यसपछि 9 8 12 भनेपछि 9 8 12। ल, यति चाहिँ हाम्रो के भयो त, यसैको रेन्ज भयो हैन। ल, त्यसपछि फेरि अर्को क्वेसनमा जाउँ। यो क्वेसनमा यसमा डोमेन के हुने भयो त, डोमेन भनेको अगाडिको एलिमेन्टहरू 3 4 5 6, 3 4 5 6 हरू डोमेन हुने भयो। त्यसै गरी यसमा रेन्ज चाहिँ के हुने भयो त, रेन्ज भनेको चाहिँ पछाडिको -1 -2 -3 -4, -1 -2 -3 र -4 हुने भयो। ल, त्यसपछि अब अर्को क्वेसनमा जाउँ। यो क्वेसनको लागि डोमेन के हुने भयो त, यो क्वेसनको लागि डोमेन भनेको अब यो यति चाहिँ सबै क्वेसनमा लेख्नु पर्यो है त हजुरले यो कुरा चाहिँ हैन। यो कुरा लेखेपछि अनि यो भ्यालुहरू लेख्नु। त्यसपछि 4 4 रहेछ, 1 1 रहेछ भनेपछि 4 र 1 हुने भयो डोमेनमा। त्यसपछि यसको रेन्जमा के हुने भयो त, रेन्जमा चाहिँ -2 रहेछ, 2 रहेछ, -1 रहेछ, 1 रहेछ भनेपछि -2 2 -1 1 चाहिँ रेन्जमा पर्यो। त्यसपछि यसको लागि डोमेन चाहिँ के हुने भयो, 5 6 7 8 हुने भयो है, 5 6 7 8। र त्यसपछि यसैको लागि रेन्ज चाहिँ के हुने भयो, रेन्ज चाहिँ 8 9 10 11 हुने भयो, 8 9 10 र 11। ल, यसरी चाहिँ हामीले यो डोमेन र रेन्ज यदि यसरी अर्डर पेयरको फर्ममा लेखेको छ भने हामीले डोमेन भनेको x such that x y belongs to R र रेन्ज भनेको चाहिँ वाईको भ्यालुहरू such that x y belongs to R भनेर चाहिँ अगाडिको भ्यालुहरू डोमेन, पछाडिको भ्यालुहरू रेन्ज भनेर लेख्न सकियो है त। यसरी हामीले क्वेसन नम्बर 2 पनि सल्भ गर्न सक्यौँ। त्यसपछि हामी जाउँ अब क्वेसन नम्बर 3 मा। 3 मा के भनेको रहेछ, write the range of the following relation भनेर भनेको छ। भनेपछि यिनीहरूको रेन्ज चाहिँ निकाल्नु पर्यो। ल, अब कसरी निकाल्ने होला त रेन्ज यिनीहरूको? ल, क्वेसन नम्बर एबाटै मैले सुरु गरेँ। अब यसमा के दिइरहेछ, वाईको भ्यालु, वाई भनेको के हो, रेन्ज हो हैन। वाईको भ्यालुहरू निकाल्नु पर्ने रहेछ, तर त्यो वाई चाहिँ केमा डिपेन्ड गरिरहेछ, यक्समा। यक्स भनेको चाहिँ के हो, डोमेन हो हैन। यक्स भनेको डोमेन हो र यक्स चाहिँ यक्सको भ्यालुहरू दिएको रहेछ। भनेपछि त्यसो भए डोमेन भनेको के के हुने भयो त, डोमेन भनेको यक्सको भ्यालुहरू, गिभन डोमेन भनेको यक्सको भ्यालुहरू कति कति दिइरहेछ, 0 1 र 5 हो। अब चाहिँ हामीले के गर्नु पर्यो, यो वाईको भ्यालुहरू निकाल्नु पर्यो यो यक्सको भ्यालुहरूको लागि। Now finding value of y हो। अब वाईको लागि चाहिँ फर यक्स इक्वल टु, अब यो डोमेनबाट यक्सको भ्यालुहरू लिने, सुरुमा 0 लिउँ। 0 लिँदा वाईको भ्यालु के आउने भयो, 2x भनेपछि 2 इन्टु 0 हुने भयो हैन, 2 इन्टु 0 0। त्यसै गरी फेरि फर यक्स इक्वल टु 1 को लागि चाहिँ के हुने भयो, वाईको भ्यालु 2 इन्टु 1 इक्वल्स 2 हुने भयो। त्यसै गरी अर्को यक्सको भ्यालु के राख्नु पर्यो, यी डोमेनमा 5 भनिरहेछ हैन। भनेपछि 5 को लागि चाहिँ के हुने भयो त, वाईको भ्यालु 2 इन्टु 5 is equal to 10 हुने भयो। भनेपछि हामीलाई थाहा छ रेन्ज भनेको के हो, वाइको भ्यालुहरू त हो नि होइन रेन्ज भनेको। सो रेन्ज भनेको चाहिँ के हुने भयो त? 0, 2 र 10 हुने भयो होइन। यही वाइको भ्यालुहरू चाहिँ रेन्ज हुने भयो। भनेपछि यसरी हामीले निकाल्न सक्यौँ होइन त। ल क्वेसन नम्बर बीमा जाउँ है त। अब क्वेसन नम्बर बीमा पनि ठ्याक्कै यस्तै छ। यसमा चाहिँ हामीलाई गिभन डोमेन चाहिँ के दिइरहेछ, डोमेन चाहिँ यही -1, 1 र 2 होइन, यक्स भनेको डोमेन भयो, -1, 1 र 2 हुने भयो। भनेपछि अब now finding range, finding the value of y होइन, रेन्ज भनेको भ्यालुज अफ why. ल यसको लागि for x is equal to सुरुमा -1 लिउँ, त्यो लिँदा वाइको भ्यालु कति आउँछ त? वाइ भनेको के हो? 2x plus 3 होइन। भनेपछि त्यही 2 इन्टु यक्स भनेको -1 प्लस 3 गर्नु पऱ्यो, भनेको यो -2 प्लस 1 भनेको -1 सरी 1 आउने भयो होइन। ल 3 माइनस 2 भनेको 1 भयो। त्यसै गरी फर यक्स इक्वल्स अर्को भ्यालु के छ? 1, वाइको भ्यालु के हुने भयो? 2 into 1 plus 3, 2 1 जा 2 प्लस 3 भनेको 5। त्यसै गरी अर्को भनेको for x equal to 2, वाइको भ्यालु कति आउने भयो त? 2 इन्टु 2 प्लस 3 भनेको 7 हुने भयो होइन। ल यसरी चाहिँ हामीले के निकाल्न सक्यौँ त? हेन्स रेन्ज भनेको चाहिँ वाइको भ्यालुहरू भनेको 1, 5, 7 आएछ। ल यसरी हामीले निकाल्न सक्यौँ होइन। ल अब क्वेसन नम्बर सीमा जाउँ। ल क्वेसन नम्बर सीको यस्तो छ। सी नम्बरमा चाहिँ के दिइरहेछ, यो दिइरहेछ भनेपछि डोमेन भनेको यसको लागि के हुने भयो त? डोमेन भनेको यक्सको भ्यालु हो, यसमा चाहिँ इन्टरभलमा दिएको रहेछ होइन, less than x is less or equal to 3। र यो यक्स चाहिँ यहाँ हेर्नु त होल नम्बर भनिरहेछ होइन, डब्लु भनेको होल नम्बर हो। ल होल नम्बर भनेको चाहिँ के हुन्छ? 0बाट सुरु हुन्छ होइन, 0 1 2 3 गर्दै यसरी जान्छ होइन होल नम्बर। भनेपछि यो भनेको के के पर्ने भयो त? -2 पर्ने भयो त? पर्ने भएन। -1 पनि हामीले लिनु मिलेन, किन भन्दा होल नम्बर भनिरहेछ भने 0बाट लिनु पऱ्यो, 0 1 2 3 पनि लिन मिल्यो, किन भन्दा इक्वल टु पनि भनेको छ। ल त्यसपछि अब फाइन्डिङ भ्यालुज अफ why. ल वाइको भ्यालुहरू फाइन्ड गरौँ। अब यक्सको भ्यालु अब 0 राख्यो भने के आउनु रहेछ? Y is equal to 3 into 0को square minus 4 होइन, यो भनेको 0को 4 0 भइहाल्यो, माइनस 4 आउने भयो। र त्यसै गरी for x is equal to 1 राख्दा वाइको भ्यालु के आयो त? 3 इन्टु 1को स्क्वायर माइनस 4 भनेको 3 माइनस 4 भनेको -1 भयो होइन। त्यसै गरी for x equal to 2 पनि लिनु पर्यो, वाइ भनेको 3 इन्टु 2को स्क्वायर माइनस 4, 2को स्क्वायर 4, 4 3 जा 12 माइनस 4 गर्दा 8 हुने भयो। त्यसै गरी for x is equal to 3, 3 राख्दा चाहिँ वाइको भ्यालु के आयो त? 3 इन्टु 3को स्क्वायर माइनस 4, 3 3 जा 9, 9 3 जा 27 माइनस 4 गर्दा 23 आयो होइन। ल अब लास्टमा चाहिँ हेन्स हाम्रो के चाहिँ निकाल्नु परेको? रेन्ज होइन। रेन्ज भनेको चाहिँ भ्यालुज अफ why हो, जुन चाहिँ के के आयो त? -4, -1, 8 र 23 आयो होइन। यसरी चाहिँ हामीले यो खालको क्वेसनहरू जुनमा चाहिँ यसरी सेट बिल्डर फर्ममा दिइरहेछ होइन, वाइलाई चाहिँ यक्सको टर्ममा यसरी दिइरहेछ भने हामीले चाहिँ यक्सलाई डोमेन हो भनेर भन्नु पऱ्यो। त्यसपछि डोमेनको भ्यालुहरू जुन यक्सको भ्यालुहरू भयो र त्यही यक्सको भ्यालुहरू राखेर चाहिँ हामीले वाइको भ्यालुहरू निकाल्ने, त्यही वाइको भ्यालुहरूले नै हामीलाई दिन्छ रेन्जको सेट होइन। ल ठिक छ। त्यसपछि अब क्वेसन नम्बर फोरमा जाउँ है त। ल क्वेसन नम्बर फोरमा के दिइरहेको रहेछ? ओके, ल क्वेसन नम्बर फोरमा चाहिँ हामीलाई के दिइरहेछ? The relation R from set A to B is shown in the given figure होइन, यसमा दिइरहेको रहेछ, यो म्यापिङ डायग्राममा देखाइरहेको रहेछ। भनेपछि write the relation R in set of ordered pairs भनेपछि हामीले रिलेसनलाई सेट अफ अर्डर्ड पेयरमा कसरी लेख्ने भन्ने कुरा त हामीले पार्ट 3 को कोर्स भिडियोमा हेरिसक्यौँ होइन। भनेपछि ए नम्बरको लागि हामीले आर भनेको कसरी लेख्नु मिल्यो? अर्डर्ड पेयरमा जुन जुन कनेक्ट छ त्यही त्यही यक्स कमा why गरेर लेख्नु पऱ्यो होइन। यताको यक्स भ्यालुहरू, यो चाहिँ वाइ भ्यालुहरू।
भनेपछि 1, 5 हुनु पऱ्यो एउटा। त्यसरी अर्को 2बाट 6 कनेक्ट भइरहेछ, 2, 6। त्यसपछि 3बाट पनि 6 गइरहेछ, 3, 6। र अर्को 4बाट 7 होइन, 4बाट 7। कतिवटा एरो छ यहाँ? 1 2 3 4वटा। यहाँ पनि 1 2 3 4वटा अर्डर पेयर भयो होइन। भनेपछि यति नै भयो ए को एन्सर। त्यसपछि बीमा write the domain and range भनेपछि हामीलाई अब domain and range of R चाहियो। डोमेन भनेको चाहिँ के हो? यक्स भ्यालुहरू हो, सच that x Y चाहिँ आरमा हुनु पर्यो। भनेपछि यो सबै एक्स वाईहरू भयो भने यक्सको भ्यालुहरू के के छ त यसमा भनेर भन्दा 1 छ, 2 छ, 3 छ र 4 पनि छ होइन। त्यसै गरी रेन्ज भनेको चाहिँ के हो? रेन्ज भनेको चाहिँ वाईको भ्यालुहरू x y belongs to R भनेपछि यसमा कुन कुन पर्ने भयो त? यो 5 6 त्यसपछि 7 पर्ने भयो है, 5 6 7। ल यति गरेपछि हाम्रो आइहाल्यो डोमेन र रेन्ज कसरी निकाल्ने भन्ने कुरो है। ल त्यसपछि क्वेसन नम्बर 5 मा जाउँ। ल यो लास्ट टाइपको क्वेसन रहेछ है। ल यसमा पनि अघि दिएको जस्तै रहेछ, वाईलाई चाहिँ यक्सको टर्ममा लेखेर अनि त्यसपछि डोमेनहरूलाई यसरी दिएर चाहिँ इन्टरभलको रूपमा दिएर अनि हामीलाई डोमेन र रेन्ज निकाल्न भनेको रहेछ होइन। Find the domain and range and present them in set of ordered पेयरमा पनि लेख्ने र म्यापिङ डायग्राममा पनि बनाउने भनेको छ। ल पालै पालो एउटा एउटा गर्दै गरौँ। त्यसपछि एमा चाहिँ के दिइरहेछ? R is equal to x comma y such that y equals 2x plus 1 र 0 is lesser equal to x is lesser equal to 3 x belongs to whole number W भनेर छ होइन। भनेपछि यसको लागि डोमेन चाहिँ के हुने भयो त? डोमेन भनेको यक्सको भ्यालुहरू हो होइन, यक्सको भ्यालुहरू, तर यसमा यक्सको इन्टरभल दिइरहेछ भनेपछि त्यही इन्टरभल राख्नु पर्यो। यक्स चाहिँ lesser equal to 0 is lesser equal to x is lesser equal to 3 र x belongs to W, W भनेको होल नम्बर जुन चाहिँ 0बाट सुरु हुन्छ होइन, त्यो अघि भर्खरै भनिसकेँ मैले। भनेपछि यसमा कुन कुन पर्ने भयो त? 0 पर्ने भयो, 1 2 3 पर्ने भयो होइन। ल डोमेनमा यो आइसक्यो भनेपछि अब रेन्जको लागि टु फाइन्ड रेन्ज होइन, रेन्ज अथवा भ्यालु अफ why. ल रेन्जको लागि चाहिँ for x equal to 0 y equals के हुने भयो त? 2 इन्टु 0 प्लस 1 भनेको के हुने भयो? 1 आउने भयो। त्यसै गरी अब अर्को यक्सको भ्यालु अर्को 1 राख्दा वाईको भ्यालु के आयो त? वाईको भ्यालु आउने भयो 2 इन्टु 1 प्लस 1 होइन, 2x plus 1 हो। भनेपछि 2 1 जा 2 प्लस 1 3। त्यसै गरी for x is equal to 2 हुँदा चाहिँ वाईको भ्यालु के आयो? 2 इन्टु 2 प्लस 1 भनेको 2 2 जा 4 प्लस 1 5। त्यसै गरी for x is equal to 3 वाईको value के आयो त? 2 इन्टु 3 प्लस 1 भनेको 7 आयो। भनेपछि हेन्स हाम्रो डोमेन आइसक्यो, रेन्ज चाहिँ के आयो त? रेन्ज भनेको चाहिँ 1 3 5 7 हुने भयो होइन। ल मेरो ह्यान्डराइटिङ चाहिँ अब यस्तै हो होइन, मैले हरेक भिडियोमा भन्दै आएको छु। अब हजुरले चाहिँ ह्यान्डराइटिङ भन्दा नि पढाएको कुराहरूमा ध्यान दिनु है त। ल हामीलाई अब डोमेन रेन्ज आइसक्यो, त्यसपछि present them in set of ordered pair भनिरहेछ। भनेपछि so R is equal to कसरी लेख्नु पऱ्यो अर्डर्ड पेयरमा भनेको यक्सको भ्यालु वाईको भ्यालु, त्यसपछि फेरि यक्सको भ्यालु 1 वाईको भ्यालु 3, त्यसपछि यक्सको भ्यालु 2 हुँदा वाईको भ्यालु 5 र यक्सको भ्यालु 3 हुँदा वाईको भ्यालु 7 होइन। ल यसरी अर्डर्ड पेयरमा हामीले लेख्न सक्यौँ। त्यसपछि चाहिँ अर्को केमा पनि म्यापिङ डायग्राममा पनि देखाउनु भनिरहेको छ है, मैले यही साइडमा देखाइदिएँ है त म्यापिङ डायग्राममा। ल यसलाई सेट ए भनिदिउँ, यसलाई सेट बी भनिदिउँ। त्यसपछि एमा चाहिँ 0 1 2 3 0 1 2 3, त्यसपछि बीमा 1 3 5 7 हुनु पर्यो। त्यसपछि अब यिनीहरूलाई 0बाट 1मा कनेक्ट भइरहेछ, त्यसपछि 1बाट 3मा, त्यसै गरी 2बाट 5मा र 3बाट 7मा कनेक्ट भइरहेछ। यसरी चाहिँ हामीले रिलेसन देखाउन सक्यौँ होइन त। ल यो थियो ए नम्बरको। त्यसपछि अब बी नम्बरमा जाउँ। ल ओके, बी नम्बरमा हाम्रो यसमा पनि डोमेन भनेको के हुने भयो त? डोमेन भनेको भ्यालु अफ यक्स हो, यक्सको लागि इन्टरभल दिइरहेछ यी x चाहिँ 0 is lesser equal to x is lesser equal to 3, x belongs to whole number भनेपछि यसको लागि पनि के हुने रहेछ? 0 1 2 3 नै हुने भयो हैन। त्यसपछि अब टु फाइन्ड रेन्ज, अब रेन्ज निकाल्नको लागि y को भ्यालुहरू चाहियो, त्यसको लागि x को भ्यालुहरू युज गर्ने। x को भ्यालु 0 भयो भने y को भ्यालु के हुने भयो त? Y भनेको x square minus 2 भनेपछि 0 स्क्वायर माइनस 2 भनेको माइनस 2। त्यसै गरी अब for x is equal to 1 राख्दा चाहिँ के हुने भयो त? Y is equal to 1 को स्क्वायर माइनस 2 गर्दा माइनस 1। त्यसै गरी for x is equal to 2 राख्यौँ भने y is equal to 2 को स्क्वायर माइनस 2 होइन, माइनस 2, 2 2 4 4 माइनस 2 गर्दा 2। र त्यसपछि for x is equal to 3 पनि राख्नु पर्यो। y को भ्यालु के आयो त? 3 स्क्वायर माइनस 2 भनेको 3 3 4 9 माइनस 2 भनेको 7 आउने भयो नि त। भनेपछि हेन्स रेन्ज भनेको चाहिँ के भयो त? यी माइनस 2 माइनस 1 2 र 7 हुने भयो रेन्जको इलिमेन्टहरू। ल त्यसपछि चाहिँ नि हामीले अब के गर्नु पर्यो? डोमेन रेन्ज आइसक्यो। अब सेट अफ अर्डर्ड पेयरमा लेख्नु भनिरहेछ भने 0 राख्दा माइनस 2 आयो, 1 राख्दा माइनस 1 आयो, त्यसरी 2 राख्दा 2 आएको र 3 राख्दा 7 आएको होइन। ल यसरी भइहाल्यो। त्यसपछि अब म्यापिङ डायग्राममा पनि देखाउनु पर्यो। अब म्यापिङ डायग्रामको लागि चाहिँ यसलाई मैले सेट ए भनिदिन्छु, यसलाई सेट बी भनिदिन्छु र कति कति भ्यालुहरू यक्सको भ्यालुहरू चाहिँ 0 1 2 3 र यता चाहिँ माइनस 2 माइनस 1 2 र 7 आएको। अब यिनीहरूलाई एक आपसमा कनेक्ट गर्ने। ल यो चाहिँ आर भयो रिलेसन होइन। यसरी चाहिँ हामीले क्वेसन नम्बर बी पनि सल्भ गर्न सक्यौँ होइन। त्यसपछि क्वेसन नम्बर सीमा जाउँ। ल क्वेसन नम्बर सी पनि ठ्याक्कै त्यस्तै हो। यसमा पनि डोमेन भनेको के हुने भयो त? अघिको अनुसार नै यक्स सच that यो इन्टरभल लेखिदिने। त्यसपछि अहिले चाहिँ मैले डाइरेक्ट लेखेँ है त, डाइरेक्ट लेखेँ। हजुरले स्टेपहरूको लागि चाहिँ यो सबै कुराहरू फलो गरेर गर्नु है त। मैले चाहिँ अहिले डाइरेक्ट लेखिदिएँ। कुन चाहिँ इन्टरभल दिइरहेको छ 1 देखि 4 होल नम्बरहरू भनेपछि 1 2 3 4 होइन। यहाँ लेसर इक्वल टु भनिरहेको छ, त्यही भएर चाहिँ 1 र 4 पनि हामीले लिनु पर्यो। त्यसपछि अब रेन्ज फाइन्ड आउट गर्नको लागि के गर्नु पर्यो त? यक्सको भ्यालु 1 हुँदा, यक्सको भ्यालु 1 हुँदा चाहिँ के चाहिँ हुने रहेछ त? वाइको भ्यालु, वाइ भनेको यी 3 into 1 square minus 2 into 1 minus 1 हुने भयो होइन। यक्सको ठाउँमा 1 राख्ने, त्यसपछि 2 राख्ने, 3 4 होइन, दुइटै यक्सको ठाउँमा। भनेपछि अब 3 यक्स स्क्वायर भनेको 1 स्क्वायर होइन, यक्सको भ्यालु अहिले हामीले 1 राखेको भनेपछि यो 2x minus 1 भयो। भनेपछि 3 into 1 3 minus 2 minus 1 भनेको 0 आयो। त्यसै गरी for x is equal to अब 2 राखौँ, 2 राख्दा y is equal to 3 into 2 को square minus 2 into 2 minus 1 भनेको 2 को स्क्वायर 4, 3 4 12 आयो, 2 2 4 4 माइनस 1 4 1 5 भयो भनेपछि 7 बाँकी रह्यो। त्यसै गरी for x is equal to अब के त 3, 3 राख्दा चाहिँ वाइको भ्यालु के आयो? 3 इन्टु 3 को square minus 2 into 3 minus 1 गर्नु पऱ्यो। 3 इन्टु 3 को स्क्वायर भनेको 27, 27 माइनस 3 2 4 6 माइनस 1 गर्दा चाहिँ 20 आउने रहेछ। त्यसै गरी for x is equal to 4 राखौँ अब, y equals 3 into 4 को स्क्वायर माइनस 2 इन्टु 4 त्यसपछि माइनस 1 होइन। अब 4 4 जार 16, 3 जार कति हुन्छ 48, त्यसपछि 4 2 जार 8 माइनस 1 गर्दा 39 आयो है। भनेपछि अब रेन्ज चाहिँ के हुने रहेछ त? भ्यालुज अफ आरहरू वाइहरू भनेको 0 7 20 र 39। ल त्यसपछि हामीलाई आर निकाल्नुपर्ने छ। आर भनेको चाहिँ के हुने भयो? 1 राख्दा 0 आयो, 2 राख्दा 7, त्यसै गरी 3 राख्दा के आयो त 20 र अनि 4 राख्दा 39। ल यसरी आर निकाल्यौँ। त्यसपछि अब यसलाई म्यापिङ डायग्राममा देखाउनु पऱ्यो है त। म्यापिङ डायग्राम मैले यता देखाउँछु है त, तल स्पेस भएन। ल म्यापिङ डायग्रामको लागि चाहिँ यता सेट ए भनौँ, यता सेट बी भनौँ। त्यसपछि सेट एमा कति कति त 1 2 3 र 4 होइन, 1 2 3 4। त्यसपछि यसमा 0 7 0 7 त्यसपछि 20 र 39। ल त्यसपछि अब एक आपसमा कनेक्ट गर्नु पऱ्यो। 1 राख्दा 0 आएको, 2 राख्दा 7 आयो, 3 राख्दा 20 आयो, 4 राख्दा 39 आयो हैन। ल यसरी चाहिँ हामीले आरलाई म्यापिङ डायग्राममा र अर्डर्ड पेयर फर्ममा पनि लेख्न सक्यौँ हैन। ल एबिसी। अब डी लास्ट एउटा क्वेसन छ। ल यसको लागि पनि ठ्याक्कै गर्ने त्यही नै हो हैन। यसमा गिभन अब आरको भ्यालु यो भनेर दिइरहेछ हैन, त्यो लेख्नु। त्यसपछि डोमेन अफ are भनेको यक्सको भ्यालुहरू हो। कस्तो यक्सको भ्यालु भन्दा 0 is lesser equal to x is lesser equal to 3, x belongs to whole number भनेपछि के के पर्ने भयो त यसमा 0 1 2 3 हरू पर्ने भयो हैन। अब to find range, range find गर्नको लागि यक्सहरू युज गरेर वाइ निकाल्नु पर्यो हैन त। यक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु के हुने भयो त 0 स्क्वायर माइनस 0 हैन, यक्स स्क्वायर माइनस यक्स भनेको 0 स्क्वायर माइनस 0 जुन 0 हुन्छ। त्यसै गरी यक्स is equal to 1 राख्दा वाइ भनेको 1 को स्क्वायर माइनस 1 भनेको 1 को स्क्वायर माइनस 1 कति हुन्छ 0 हुन्छ। त्यसपछि फेरि यक्स इक्वल्स 2 राख्ने, वाइ इक्वल्स 2 को स्क्वायर माइनस 2, 2 4 4 माइनस 2 गर्दा 2 आयो। त्यसै गरी for x is equal to 3 पनि राख्नु पर्यो, वाइको भ्यालु 3 को स्क्वायर माइनस 3, 3 3 4 9 माइनस 3 गर्दा 6 आयो हैन। भनेपछि सो रेन्ज चाहिँ के आयो त, अब रिपिट भएको भ्यालुहरू हामीले दुईचोटि त लेखिन्न सेटमा हैन, भनेपछि 0 2 6 हुने भयो। र त्यसपछि आर भनेको चाहिँ के हुने भयो त अर्डर्ड पेयर फर्ममा लेख्दा यक्सको भ्यालु 0 राख्दा वाइको भ्यालु 0, यक्सको भ्यालु 1 राख्दा वाइको भ्यालु 0, यक्सको भ्यालु 2 राख्दा वाइको भ्यालु 2 र एक्सको भ्यालु 3 राख्दा वाइको भ्यालु 6 हैन। यो चाहिँ भयो। त्यसपछि अब म्यापिङ डायग्राममा देखाउनु पर्यो। ल म्यापिङ डायग्रामको लागि यो सेट ए भने यो सेट बी भयो। एमा चाहिँ 0 1 2 3 छ र यता रेन्ज साइडमा चाहिँ 0 2 6 छ हैन। अब यसलाई कनेक्ट गर्नु पर्यो। 0 राख्दा कति आएको 0 आयो, 1 राख्दा कति आएको 0 नै आयो, त्यसपछि 2 राख्दा 2 आयो, 3 राख्दा 6 आएको हैन। ल यसरी चाहिँ हामीले रिलेसनलाई म्यापिङ डायग्राममा र सेट अफ अर्डर्ड पेयरमा पनि लेख्न सक्यौँ। र यसरी चाहिँ हामीलाई सेट बिल्डर फर्ममा दिएको छ भने यक्सको भ्यालुले डोमेन दिन्छ, वाइको भ्यालुले रेन्ज दिन्छ हैन। यति थाहा भएपछि गर्न सकिहाल्नुहुन्छ। ल एकचोटि सर र रिभाइज गरिदिन्छु है त। ल डोमेन र रेन्ज भनेको के हो हामीले पढ्यौँ हैन, डिफिनेसन पनि पढ्यौँ, एक्जाम्पल पनि पढ्यौँ। त्यसपछि यस्तो क्वेसन टेबल फर्ममा दिइरहेछ भने त्यसलाई अर्डर पेयर फर्ममा लेखेर त्यसपछि फर्स्ट एलिमेन्टहरू यिनीहरू चाहिँ डोमेन हुने भयो र त्यसपछि यिनीहरू चाहिँ रेन्ज हुने भयो हैन। र यसमा चाहिँ अगाडिकोहरू डोमेन पछाडिकोहरू रेन्ज हुने भयो। यो थियो क्वेसन नम्बर 1। त्यसपछि क्वेसन नम्बर 2 मा चाहिँ के थियो, सिधै अर्डर पेयर दिएको छ भने सबै अर्डर पेयर भनेको यक्स कमा वाइ फर्ममा हुन्छ, अगाडिको यक्स भ्यालुहरूले डोमेन दिन्छ, वाइ भ्यालुहरूले रेन्ज दिन्छ हैन। त्यसै गरी अर्को चाहिँ थियो क्वेसन नम्बर 3 चाहिँ 3 मा पनि यही हैन, अघि भर्खरै गरेको जस्तै सेट बिल्डर फर्ममै दिएको थियो, त्यो पनि हामीले गर्न सक्यौँ। त्यसपछि यसरी म्यापिङ डायग्राममा दिएको छ, त्यसलाई कसरी अर्डर पेयरमा लेख्ने भन्ने कुरा पनि जान्यौँ हैन। ल ठिक छ। भनेपछि अब हामीले यो एक्सर्साइज 1.1 डी पनि हामीले कम्प्लिट गरिसक्यौँ हैन। अब हजुरलाई यो कुनै पनि एक्सर्साइजहरूमा कन्फ्युज केही लाग्यो भने चाहिँ हाम्रो फुल कोर्सको चाहिँ भिडियोहरू यही च्यानलमा छ, त्यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है त। ल अब चाहिँ यति भन्दै अब सेयर गर्नु, त्यसपछि सब्सक्राइब गरिदिनु, साथीहरूसँग सेयर गरिदिनु है त। ओके, हस्, thank you.